भगवानको जन्म मनुष्यको जस्तो जन्म हुँदैन, हाड मासले बनेको शरीर हुँदैन भगवानको। लीला गर्दाखेरि हामीले सुन्दा हेर्दाखेरि त त्यस्तो देख्न सुन्न पाइन्छ, वास्तवमा त्यस्तो हुँदैन। कस्तो हुन्छ भगवानको जन्म? एउटा सानो कथा सुनाउँछु। भगवानको जुन देह हो, जुन शरीर हो, आकाश जस्तो छ गरे, आकाश जस्तो। एक त वर्ण नै आकाश जस्तो छ। आकाश जस्तो वर्ण किन भनियो? मेघवर्णम भनेको छ नि। मेघको उपमा किन दियो? आकाशको उपमा किन दियो? जसरी आकाश आदि अनन्त, आकाश अनन्त छ, थाहै छैन, जति खोज गरे पनि आकाशको आजसम्म कसैले पनि आदि र अन्त पाउन सकेको छैन। यसै प्रकार यो ब्रह्म पनि, ईश्वर पनि अनन्त छ, अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकेन। जसले पत्ता लगायो त्यो मौन भयो, त्यो डुब्की लगायो। त्यसैमा नि भगवान अभेद्य हुनुहुन्छ। युद्धको मैदानमा भगवान श्रीकृष्णले एउटा लीला गर्नुभयो। महाभारतको कथामा एउटा प्रसङ्ग आउँछ, यो भगवानको जन्म प्रसङ्ग। हजुरहरूले यस्तो नसोच्नु होला जो आजसम्म सोचिरहनु भएको छ कि हामी जस्तै हाड मासको शरीर थियो होला, भगवानको पनि थिएन। कस्तो शरीर थियो त? लीला गर्दाखेरि त रगत बगेको देखाउनु भयो, तर त्यो लीला मात्रै थियो। युद्धको मैदानमा अर्जुनलाई मात्रै बाण लागेका थिएनन्, भगवान कृष्णको छातीमा पनि बाण लागेको थियो। अनि भगवान लहुलुहान हुनुभएको थियो, रगतको धारा बगिरहेको थियो। अर्जुनले जब भगवानलाई देखे कि लहुलुहान भएका छन्, अर्जुन रुन लागे। किन रोएको बाबु? प्रभु मैले दुःख खप्न सक्छु, तर प्रभु हजुरलाई कष्ट भयो भने म खप्न सक्दिनँ। प्रभु हजुरलाई पनि बाण लागिरहेको छ, म अगाडि बस्छु प्रभु, हजुर पछाडि बस्नुहोस्। भगवानले भन्नुभयो चिन्ता नगर। मोह व्यापो, मान्दै मानेनन्। भगवानले विचार गर्नुभयो यदि यसको यो अज्ञान दूर भएन भने यसले युद्ध गर्न सक्दैन। भगवानले आफ्नो परिचय दिनुभयो। कस्तो परिचय दिनुभयो? अर्जुनलाई भन्नुभयो, अर्जुन तलवार हातमा लिग। अर्जुनले तलवार हातमा लिगे। भगवानले भन्नुभयो म माथि तलवार चलाऊ। अर्जुनले भने प्रभु म कसरी हजुरलाई तलवार चलाउन सक्छु? भगवानले भन्नुभयो मलाई तलवारले प्रहार गर। भगवानले आज्ञा गर्नुहुन्छ। अर्जुनले जसै तलवारको प्रहार गरेको, यताबाट तलवार हानेको उताबाट निस्कियो, उताबाट तलवारले हानेको यताबाट निस्कियो। जसरी आकाशमा तलवार चलाउँदाखेरि कस्तो हुन्छ, ठिक यसै प्रकार भगवानको त्यो श्री विग्रहमा पनि तलवार चलाउँदाखेरि भगवानको शरीरमा कहीँ पनि लाग्दैन, शरीरको आरपार हुन्छ। अर्जुनले यो दृश्य देखे, प्रभु यो के माया हो, के लीला हो? भगवानले भन्नुभयो यही नै मेरो वास्तविक जन्म हो। जन्म कर्म चाहिँ मे दिव्यम यो वेति तत्त्वतः। मेरो यो जन्म कर्मको महिमा जसले बुझ्छ नि त्यो मलाई नै प्राप्त हुन्छ। संसारीले मेरो जन्म कर्म बुझ्न सकेन, त्यसबाट बन्धनमा परिरहेको छ। आज ईश्वरको, परमात्माको, भगवानको अस्तित्वमाथि हामीले सवाल उठाइन्छ। बडा बडा वैज्ञानिकहरूले पनि भगवान भन्ने नामै छैन, भगवान भन्ने चिजै छैन भन्छन्। यसको अर्थ हो कि हजुर पनि आमा बाउ नभइकन आएको होइन, आकाशबाट त्यत्तिकै खसेको। आधार त हुन्छ नि। भगवानलाई नमान्नु भनेको हाम्रो मूर्खता हो। भगवान छैन भन्ने ज्ञान के बिल्कुल ज्ञान भयो हामीलाई? भगवान छ भन्ने इतिहास पुराण त हामीलाई थाहा छ, यी इतिहास ग्रन्थ पुराणहरू छन्। जसरी हामीले जब इतिहास पुराणहरू मान्छौँ भने, अरू चिजहरू मान्छौँ भने, नदेखेको चिजलाई हामीले मान्छौँ भने ईश्वरलाई पनि देखेको छैन भने छैन भन्न मिल्छ? मिल्दैन नि। जसरी हामीले आफ्नो हजुरबालाई देखेन, हजुरबालाई देखो ठिकै छ, हजुरबाको हजुरबालाई कसले देखो? हजुरबा थिएन भनेर सुहाउँछ? सुहाउँदैन नि। यसै प्रकार ईश्वरको सत्ता पनि छ। ईश्वरलाई नदेखेको विषय छुट्टै हो, ईश्वर छैन भन्न मिल्दैन। भगवानले भन्नुभयो मेरो यही नै स्वरूप हो। मेरो जन्म र कर्मको विषयमा जसलाई पूर्ण जानकारी हुन्छ त्यो मलाई नै प्राप्त हुन्छ। अर्जुन मोह नगर। त्यहाँ जसरी भगवानले अर्जुनलाई आफ्नो जन्म कर्मको बारेमा देखाउनु भयो, यो जुन शरीर हो भगवानको, यो दिव्य चिन्मय स्वरूप हो भगवानको। त्रिगुणातीत भनिन्छ भगवानलाई, निर्गुण भनिन्छ नि। भगवान एक प्रकारले सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ। सगुण भनेको दिव्य गुणहरूले सम्पन्न हुनुहुन्छ, निर्गुण भनेको हामी जसरी त्रिगुण प्रकृतिले जोडिएको, त्रिगुणात्मक प्रकृतिले हामी बनेको, भगवान त्रिगुणात्मक प्रकृतिले बनेको होइन। प्रकृतिलाई बनाउनुहुन्छ, प्रकृतिलाई बनाए पनि त्यो प्रकृतिको स्पर्श उहाँलाई प्राप्त हुँदैन। यस प्रकार भगवानले यो जनाउनु भएको। यहाँ भगवानको अब जन्म हुँदैछ। त्यसबाट भगवानलाई जन्म भन्दाखेरि अझ सहज भाषामा हाम्रो साधु साईमा शास्त्रले भन्छन् भगवानको प्राकट्य हुन्छ, भगवान प्रकट हुनुहुन्छ, भगवानको उदय हुन्छ, भगवानको अस्त हुन्छ। प्राकट्य हुने, भगवान प्रकट हुने अनि तिरोहित हुने। जसरी सूर्य त सदैव नै छ नि आकाशमा, सूर्य अस्तायो, अहिले घाम अस्तायो, अब बिहान पख भोलि बिहान घाम उदाउँदाखेरि ल सूर्य भगवानले आज जन्म लिए है, ल आउनु पर्यो सबैले, ल बधाई गाउनु पर्यो। कसैले भनेको छ आज सूर्य भगवान मेरो घरमा जन्म लिए? हामीलाई थाहा छ कि सूर्य त सदैव विद्यमान छन्। अस्ताएका थिए, अब उदाए, घुम्दै घुम्दै अब त्यो पृथ्वीको दोस्रो अंशमा पुगिसकेका थिए, अब फेरि यो अंशमा आइपुगे। पृथ्वी घुमिरहेको छ नि। यसै प्रकार परमात्मा पनि, परमात्माको जन्म कर्म पनि ठिक यसै प्रकार नै हो। परमात्मा सदैव विद्यमान हुनुहुन्छ, लीला विशेषको लागि कहीँ कहीँ कुनै घरमा प्रकट हुनुहुन्छ अनि फेरि लीला संवरण गरेर त्यहाँबाट भगवान अस्त हुनुहुन्छ, फेरि समय आउँदाखेरि फेरि कहीँ प्रकट हुनुहुन्छ। यसै प्रकार अब देवकीको यहाँ पनि भगवान प्रकट हुन लाग्नुभएको। कसरी प्रकट हुँदै हुनुहुन्छ? जसरी बिहान घाम उदाउँदाखेरि पहिला हुन्छ अरुणोदय। के हुन्छ? पहिला आकाश रातो रातो हुन्छ हैन, पहिला कालो हुन्छ अनि निलो हुन्छ, फेरि रातो रातो हुन्छ, त्यसपछि बल्ल सूर्य भगवान त्यहाँबाट निस्कनुहुन्छ अनि प्रकाशित हुन्छ आकाश। यसै प्रकार नै भगवानको जन्म लिनको क्रम पनि ठिक यसै प्रकार हो। कसरी यहाँ बताउँदै हुनुहुन्छ, भगवान अपि विश्वात्मा भक्तानाम अभयंकरः आविवेशांश भागेन मन आनक दुन्दुबेः। भगवान सबैभन्दा पहिला वसुदेवको मनमा आउनुभयो गरे। वसुदेवजीले मनमा सङ्कल्प गर्नुभयो अनि सङ्कल्प रूपमा भगवान वसुदेवजीको मनमा आउनुभयो। फेरि वसुदेवजीले सङ्कल्प गर्नुभयो कि देवकीको गर्भबाट भगवानले जन्म लिने। अब वसुदेवको मनबाट देवकीको गर्भमा भगवान प्रवेश गर्नुहुन्छ सङ्कल्प रूपमा। अब देवकीको गर्भ फुल्दै गयो। देवकीलाई आभास भयो कि म गर्भवती भएँ। जसरी एउटा प्रक्रिया हुन्छ, जन्मनी प्रक्रिया, 9 महिनाको गर्भको जुन प्रक्रिया हुन्छ, ठिक यही प्रक्रिया त्यहाँ जनाइदिनु भयो देवकीलाई। अब सबिभ्रत पौरुषम धाम भ्राजमानो यथारवि दुरासदोति दुर्धर्षो भूतानाम सम्बभूवः। देवकीले तो तेजलाई धारण गरिन्, तेजलाई धारण गरिन्, भगवानको तेजलाई, हाडमासको पुतलालाई धारण गरिनन्, भगवानको तेजलाई धारण गरिन्।